जति सक्छौ राम्रो गरौँ, आफ्नै लागि हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र। नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
स्वस्थ जन्म स्वस्थ जीवन, यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ।
आजैदेखि लागौँ।
कुलतले खान्छ जीवन, कुलत आजै त्यागौँ।
कुलत आजै त्यागौँ।
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले।
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
बच्चाको नाभिमा नर्मी मलाम लगाइदिइसके पछाडि बच्चालाई सफा र सुक्खा गरी राख्नुहोला। यसरी नवजात शिशुलाई तातो बनाएर आमाको छातीमा टस्याएर राख्नुहोला र 1 घन्टाभित्र आमाको बिगौती दुध बच्चालाई खुवाइदिनुहोला र 24 घन्टा पछाडि मात्र नुहाइदिनुहोस् है।
ए बल्ल कुरो बुझेँ। तपाईँलाई म नपढेको भन्दा पनि तपाईँको भाइकोमा काम गरेको बढी पिर परेको रहेछ, होइन?
होइन, कस्तो नकारात्मक सोच राख्छस् तैँले। तैँले पढेर मलाई के हुन्छ? तेरै भविष्यको लागि भनेको।
त्यसलाई एकचोटि मेरै भाषामा सम्झाउनु पर्छ, होइन भने एक दिन त्यसले मेरै टाउकोमा चढेर ताण्डव गर्छ। के मिल्नु बाजे, मिल्ने कुरै गर्दैन।
अब हेर, आफू त सबैको भलो चाहने मान्छे, अब फेरि पण्डित बाजेले यस्तो भन्यो भनेर हल्ला चाहिँ नगर्नु।
सेलाएछ। राम राम।
के छ है भाउजू खबर?
ए दिलशोभा,
कस्तो छ बाबुलाई?
राम्रै छ बाबुलाई। अनि तिमीलाई भन, कस्तो छौ?
मलाई पनि सबै ठिकै छ।
कहाँबाट आयो त आज?
यत्तिकै आएको, यसको साह्रै न्याचो लाएर हेर्न आएको नि बाबु।
ल समात।
ओहो, बाबु त झन् झन् राम्रो हुँदै गएछ त भाउजू। अनि खोप त बेलैमा लगाउनु भएछ नि?
अँ, डाक्टर नानीले भनेकै समयमा लगाएकी छु। जन्मिने बित्तिकै बीसीजीको खोप, 6 हप्तापछि रोटा र पोलियोको पहिलो मात्रा, FIPV, PCV, DPT, हेपो बी, यो सबै खोपको पहिलो मात्रा लगाइसकेकी छु। अब 10 हप्तापछि रोटा, पोलियो, PCV, DPT, हेप बी हिबको दोस्रो मात्रा लगाउन जानुपर्छ।
ल भाउजू त बच्चालाई लगाउने सबै खोपको बारेमा भन्न सक्ने भइसक्नु भएछ त, के हो?
दिलशोभा नानी पढेपछि सबै कुरा जानिँदो रहेछ के। कहिले म तेल लगाउँछु नानीलाई।
त्यो त हो भाउजू। अनि दाइ कता जानुभयो त?
अर्ग्यानिक समय भनेपछि घरभन्दा धेरै तरकारी खेती गरेकै ठाउँमा बस्नुहुन्छ।
साँच्चै भाउजू, अब तपाईँको र दाइको सल्लाह चाहिँ के छ?
कस्तो सल्लाह नानी?
अब बच्चा पाउने कि नपाउने, पाउने भए कति वर्षमा पाउने भन्ने बारे नि भाउजू।
छ्या, यो नानीलाई त कस्तो लाज पनि नलागो।
ल, यसमा लाज मान्नुपर्ने कुरा के छ र भाउजू? अहिले लजाएर बसियो भने फेरि पछि पछुताउनु पर्ला नि। कि वर्षैपछि बच्चा जन्माउने विचार छ?
त्यस्तो होइन, अहिलेको जमानामा एउटा हुर्काउन त गाह्रो छ, धेरै पाएर के गर्ने नानी?
त्यो त हो भाउजू, सम्पत्ति भनेको आफ्नो ठाउँमा छ, आफ्नो शरीर पनि त हेर्नु पर्यो नि। अनि भाउजू के सल्लाह भएको छ भन्नुहोस् न।
पहिला यसलाई 5 वर्षको बनाऊ, त्यसपछि सोचौँला नि के गर्नु पर्ला भनेर।
एकदम सही विचार भाउजू। अनि परिवार नियोजनको साधन अपनाउनु भएको छ कि छैन?
खै त्यसको बारेमा बुझ्न जाऊँ भनेको यसले गर्दा फुर्सदै हुँदैन। अब यसलाई लिएर जाऊँ भने हात गलेर फतक्कै हुन्छ। अब उहाँको फुर्सदै छैन।
लौ, यति कुरा मलाई भन्नुभएको भए के जान्थ्यो? कहिले जाने भन्नुहोस् न, म गइदिइहाल्छु नि हजुरसँग।
त्यसो भए दिउँसोतिर जाउँ न है नानी?
ए हुन्छ, म अहिलेलाई जान्छु, दिउँसो आउँछु नि 1 बजीतिर, हुन्छ?
हस् नानी, हस्, ल हस् नानी।
हुन्छ।
हा ल, तरकारी बाली त साह्रै राम्ररी सप्रेछ सोमे।
मेहनत गरेपछि राम्रै हुँदो रहेछ दाइ।
जे होस् तँलाई प्रतापले विदेश नजा भनेर पैसा दिएर खेतीपाती गर्न लगाएको पनि राम्रै भएछ।
त्यही त
अनि अस्ति गोलभेडा बेच्या भने होइन?
बेचेँ नि, लगभग 30,000 जतिको बेचेँ।
आहा, राम्रो भयो सोमे।
अर्ग्यानिक भनेपछि त हारा लुस्पो हुँदो रहेछ त हौ।
के हो बुहारी दिल शोभा बच्चा बोकेर यतै आउँदैछ नि त।
कता जान लागेछन् यिनीहरू?
नमस्कार है हजुरहरूलाई।
नमस्ते।
नमस्ते।
हामी यसो स्वास्थ्य चौकीतिर जाउँ कि भनेर हिँडेको।
स्वास्थ्य चौकी के भयो? छोरीलाई ठिक छ नि?
के पनि भएको छैन, ठिक छ।
अनि किन त स्वास्थ्य चौकी?
कुरा बुझ्न नि दाइ, बरु हजुर पनि यसो समय मिलाएर जाने हो कि?
अनि कस्तो कुरा?
तपाईँहरूकै भविष्यको बारेमा बुझ्न जान लागेको नि, परिवार नियोजनको बारेमा पनि बुझ्नु पर्ला नि दाजु। बरु यस विषयमा त तपाईँले पनि बुझ्न पाए अझ राम्रो हुने थियो कि। बरु हिँड्नुहोस् न दाइ तपाईँ पनि।
महिलाहरूको कुरो मैले के बुझ्नु पर्ला र?
लौ, परिवार नियोजनको साधन भन्ने बित्तिकै महिलाहरूले मात्र प्रयोग गर्नुपर्छ भन्ने छ र दाइ? पुरुषहरूले पनि त परिवार नियोजनको साधनहरू अपनाउन सकिन्छ नि।
हो ल, दिल शोभा नानीले एकदम राम्रो कुरा गर्नुभयो। हेर स्वामी, आज बरु म यो तरकारी आफै गोडमेल गरिदिन्छु, तँ चाहिँ बुहारीसँग जा।
रने दाइले अब यसै भन्नुहुन्छ भने जान्छु नि त।
बरु दाइ भाउजू रमाइलो गफ गर्दै जानुहोस् न, म चाहिँ फर्कन्छु। भाउजूको साथी नभएर मात्रै जान लागेको।
ल के कुरा गरेको, तिमी पनि हिँड न।
अब श्रीमान श्रीमतीको बिचमा म किन जानु, हलुवामा बालुवा भर्न जस्तो। अलिकति घुम्न हिँडेको जस्तो पनि हुन्छ। हजुरहरू जानुहोस्, म यहीँबाट फर्कन्छु नि।
हुन्छ नि त, अब उसो भए हामी दुई जाउँला नि त। रने दाइ बरु उ त्यतातिर झार अलि बढी नै उम्रेको छ, यसो हेरिदिनु है त।
ए भइहाल्छ नि, तँ पिर नगरिकन जा, यतातिरको म हेरौँला। ठुल्दाईको दर्पण प्रताप, प्रतापको दर्पण तिमी। जे होस् तिमीले आफ्नो वंश चाहिँ धानेकी छौ।
अब परेकै बेलामा त आफ्नो मान्छे चाहिने हो नि काका। ल काका, केही पऱ्यो भने भन्नुहोस् है त, अहिले म जान्छु।
ल ल नानी, राम्रोसँग जाऊ।
ल हुन्छ हुन्छ।
सँगैको दौतरी यिनी यस्ती छन्, आफ्नो छोरो भने त्यस्तो छ।
ए दिलशोभा, तैँले फेरि आज सरिता दिदीको कुरा निकालिहालिस् है आमाको अगाडि। अब दिनभरि रोएर बस्ने होला क्या।
त्यही त, मेरो मुखबाट पनि फ्याट्ट निस्किहाल्यो। साँच्ची मलाई एउटा कुरा अचम्म लाग्छ दाइ, प्रताप ठुल्बाले सरिता दिदीलाई किन नअपनाएका होलान् है?
खोइ प्रेम विवाह गरेको भनेर होला नि।
अह प्रेम विवाह गरेकोले चाहिँ पक्कै होइन, किनभने प्रताप ठुल्बा मान्छे पुरानो भए पनि सोच नयाँ भएको हुनुहुन्छ।
अनि यसमा अरू कारण चाहिँ के हुन सक्छ र दिलशोभा?
त्यही कुरा त पत्ता लगाउनु छ।
खुब आमाको अगाडि पत्ता लगाउँछु भनेर बकिहालिस्, अब पत्ता लगा त आफै। मेरी आमा कस्तो आशा लिएर बसेकी होलिन्।
मान्छे निराश हुनुभन्दा आशावादी भएर बसेकै राम्रो हो दाइ। पर्खिन, केही न केही उपाय लाएर भए पनि म यो कुरा पत्ता नलगाई छाड्दिनँ।
कति ढिला गरेको? सरी है केटी, सिरियस गफ भइरहेको थियो होला, मैले बिचैमा डिस्टर्ब गरिदिएँ।
होइन होइन, त्यस्तो सिरियस कुरा केही थिएन। तर त्यहाँ कसरी आइपुगेस्? हामी त धेरै जसो माथि पिपल बोटमा भेट्ने गर्थ्यौँ होइन र?
आज यताको बाटो आएको नि त, त्यसैले।
अनि किन यत्रो बाटो घुमेर आएको त? बाटोमा केही काम थियो कि?
त्यही त, झन्डै आधा घन्टा लाग्छ तल्लो बाटो आउँदा त।
अँ, केही काम थियो होला नि त।
अँ, मैले पनि अलिअलि बुझेँ जस्तो लाग्यो। कसैलाई भेट्न हतार थियो होला सायद। ओइ भन्न, कसलाई भेट्न आएको थिइस्?
छ्या, नजिस्का न, साँच्ची काम भएरै हो के आएको।
कस्तो काम हो त भन्न।
मैले अघि तिमीहरू के कुरा गरिरहेको भनेर सोधेको थिएँ र, हुन्छ नि आफ्नै किसिमको काम।
मलाई थाहा छ तेरो आफ्नै किसिमको काम के हो भनेर।
ह्या भइगयो नि त, कति जिस्काइरह्यो कि।
अबुई, मैले यसलाई जिस्काउँदा त चाहिँ किन बिचमा बोल्नु परेको? मेरो साथी हो, मैले यसलाई जिस्काउँ जे गरौँ तँलाई के को मतलब? बस हो।
धेरै नबोल छेपारी, जाउँ हिँड।
बौलाकाजीको सपना, लेखक विजय मल्ल। एउटा पात्रले अर्को पात्रलाई देखेको सपना, समाजको धनी र गरिब बीचको विभेदलाई प्रष्ट पारिएको एउटा सपना। भाइ बहिनी हो, आज हामी बौलाकाजीको सपना यो नाटक आज हामी अध्ययन गर्नेछौँ। समाज पनि विचित्रको छ।
ओइ, तेरो र स्मारिकाको लभ परेछ अरे हो?
के भयो? क्लास भइरहेछ, तैँले चाहिँ खालि यस्तै कुरा गर्नुपर्छ? अहिले जङ्गेल थाहा पाए नि मार्छ।
ह्या, ल्याङ नगर न, भन्न। वाह, त त क्या फरवर्ड भएछस्, कसरी पटेस् भन्न।
एकै समयमा जन्मिएका दुई फरक ठाउँमा जन्मिएका मानिसहरू पनि, बालबालिकाहरू पनि कोही धनी छन् र कोही गरिब छन्। एकै समयमा धनीको
सजन ब्रो, I need your help क्या।
यहाँ नगर न।
त्यो स्मारिकाको साथी थियो नि, त्यो च्याउसी के, मलाई लास्ट मनपर्छ यार।
गरिबको परिवारमा सन्तान जन्मिँदा, ए केटा, तिमीले पढाएको बुझिरहेको त छौ?
बुझिरहेको छु सर। अब सरले पढाएको तरिकै मलाई दामी लाग्छ, स्वाट्टै दिमागमा पसिहाल्छ है सजन सर। म तपाईँको त टोटल्ली फ्यान भइसकेँ नि।
उत्तम, अति उत्तम, र धन्यवाद पनि। ल भन त केटा, बौलाकाजीको प्रकृति कस्तो थियो? उनी के गर्थे?
Love sir.
किन किन हाँसेको? कसैको कमजोरीलाई हाँसोमा उडाउनु हुँदैन। के भन्दै थियौ भन त।
बौलाकाजी लभ गर्थे सर,
कोसँग?
आफ्नो देशसँग, हाम्रो समाजसँग अनि भविष्यको कर्णधारसँग।
वाह, क्या मिठो उत्तर।
त्यसैले त म भन्न चाहन्छु सर, हामीले एकअर्कालाई लभ गर्नुपर्छ, एकअर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। सकेसम्म कसैको नि माया एभोइड गर्नु हुँदैन। यदि मैले I love you भन्यो भने I love you to भन्नुपर्छ।
भयो भयो भयो, आफ्नो भावनालाई नियन्त्रणमा राख। तिम्रो भावनालाई मैले बुझेको छु। ल, आजलाई यति नै। भोलि नयाँ विचार, नयाँ जोस, नयाँ जागर अनि नयाँ उत्साहका साथ फेरि भेटौँला। धन्यवाद।
ओ कहिले बौला काजीले लभ गर्छ त?
अरे I love you भनेपछि I love you to भन्नुपर्छ अरे के?
अझ सरले भनेर सुन्न, आफ्नो भावनालाई नियन्त्रणमा राख्बे।
त्यतिखेर मैले भावनाको मुख हेरेको थिएँ क्या।
अनि के गर्ने भयो त श्रवण? दिलशोभाले त फुटेको आँखाले पनि तँलाई हेर्ने भएन।
त्यही त यार, श्रवणको मायालाई अस्वीकार गरेपछि अब त ढोकै बन्द भइगयो नि।
एउटा ढोका बन्द भए अर्को ढोका खुल्छ केटा हो, ढिलो चाँडोको कुरा न हो। दिलशोभा त मेरी नै हो यार, टेन्सन नल्याउन तिमीहरू।
अब के गर्छस् त यार? प्रपोज गरिहालिस्? म त अब अरू बाटो देख्दैन।
मैले त हार खाएको छैन, तिमीहरू के भएको यार? म यत्तिकै प्रवेश काकासँग काम गर्न गएको होइन यार। बिस्तारै बिस्तारै प्रवेश काकालाई मुठीमा पार्छु, अनि बिस्तारै दिलशोभाको मनभित्र पसिहाल्छु नि यार।
हुन त हो यार, फिल्महरू पनि केटी मानेन भने हिरोले केटीको घरको सदस्यलाई पट्याएर पछि केटी आफ्नो बनाउँछ।
हो त्यस्तै।
अब फिल्म जस्तो सरल जीवन कहाँ हुन्छ र यार?
होला, फिल्म जस्तो सरल जीवन नहोला, तर फिल्म बनेकै भनेकै त समाजका घटनाहरूबाट हो के अरे। अब कसैले कुनै ठाउँमा कुनै घटना देख्यो अनि फिल्ममा उतार्यो।
हुन त हो यार, केटीहरूले केटालाई सिधै मन पराउँछन् भनेर भन्दैनन् क्या, अलिकति भाउ खोज्छन्।
दिलशोभाले श्रवणलाई भाउ खोजेकै हो त।
त्यही त, दिलशोभा भाउ खोज्ने, हाम्रो श्रवण बाउ खोज्ने। खै क्या हो क्या हो, यिनीहरूको कहिले लभ पर्ने कहिले बिहे हुने, म कहिले नाच्ने?
नाच्छस् साथी नाच्छस्, नाच्दिन। पहिला त्यसको बाउलाई त पट्याउँ, त्यसपछि छोरी त के कुरो हो र।
ल बिहेकै एडभान्स पार्टी खाइलौँ न त अझै।
त्यही त यार, तैँले त काम गर्न थालेपछि हामीलाई त बिर्सिस। आज मस्त रमाइलो गर्नुपर्छ तेरो तर्फबाट।
ल हिँड्छौँ, आज पार्टी चाहिँ मेरो तर्फबाट।
ओ ल पार्टी हुन्छ है आज।
आऊ बिस्तारै
ओइ तान्नु ओइ।
आइज न आइज।
खाना पस्किदिउँ, खानुहुन्छ?
पख न एकछिन, छोरो आओस् सँगै खाउँला नि।
आज किन ढिला गर्यो त्यसले फेरि?
प्रवेश कहाँ हिसाब गर्दै होला नि, आइहाल्छ नि।
होइन, जे भए पनि घरमा त समयमा आउन पर्छ नि। त्यसलाई फोन गर्नुहोस् न एकचोटि।
ए खोइ त फोनै लाग्दैन त त्यसलाई,
होइन, त्यसलाई फोन लागेन भने त्यो परवेशलाई नै गर्नुहोस् न, त्यहाँ छ कि छैन।
त्यहाँ नभएर कहाँ जान्छ त त्यो? बरु दिल शोभालाई गरौँ क्या एकचोटि है।
हेलो, हजुर काका।
ए मैले डिस्टर्ब गरेँ कि क्या हो नानीलाई?
छैन छैन काका, के भयो भन्नुहोस् न।
श्रवण त्यता छ कि भनेर फोन गरेको, हेर न अहिलेसम्म घर आएको छैन, त्यसको फोन पनि लाग्दैन।
श्रवण त यहाँ दिउँसैदेखि छैन त काका, म कलेजबाट आउँदा हिँडेको थियो।
दिउँसै हिँडेको भए त अहिलेसम्म आइपुग्नु पर्ने। ल ल नानी, तिमी पढ, मैले फोन राखेँ।
हस् काका हस्। बिचरा ती काका काकीलाई त्यो श्रवणले कति सताउन सकेको होला, कस्तो खालको केटो होला।
दिउँसै हिँड्या मान्छे कहाँ गयो होला त? साथी कहाँ पो गयो कि?
जहाँ गए पनि घरमा त समयमा आउन पर्छ नि। त्यो आउँदै गर्छ, तपाईँ खाना खानुहोस्।
पख न एकछिन, आइहाल्छ नि। अब बेलुका कमसे कम सबै परिवार सँगै बसेर खान पाइयो भने रमाइलो हुन्छ क्या।
अनि छोरा आयो घरमा हिजो?
छैन। कस्तो कुलङ्गार छोरा जन्माएछु भने अलिकति पनि बाबुआमाको चिन्ता छैन। बाबुआमालाई पिर पर्ला भन्ने त सोच्ने नै होइन भने।
त्यति सोच्न जाने भए त भइहाल्थ्यो। त्यत्रो लाठे भएको छोराको पिर गरेर बस्नु पर्थ्यो हामीले।
हेर है बुढा, छोरालाई कसरी हुन्छ तहमा ल्याउन पर्यो। यो उमेरमा बिग्रियो भने बिग्रेको बिग्रेकै हुन्छ। यतिखेर पछारियो भने जीवनभर उठ्न सक्दैन।
हो हो, अब तँ आफै भन् त म के गरौँ?
होइन, गाली गरेर हुन्छ कि एक दुई थप्पड हानेर हुन्छ, तहमा ल्याउनु पर्यो के।
हो, तैँले भने पनि ठिक हो। आज त्यो घर आओस् त, झापड हानेर मात्र कुरा गर्छु।
काका, काका।
के भो, किन हस्याङ फस्याङ गर्दै आएको?
श्रवणलाई पुलिसले लगेको छ नि त।
श्रवणलाई पुलिसले लगेको छ अरे? किन?
के कुरा गर्छ यो पण्डित? श्रवण, मन्जु र रनेको मात्र होइन, हाम्रो पनि जिम्मेवारी हो।
ए, अर्काको सन्तानको हामी किन जिम्मा लिनु नि?
त्यही त।
त्यो केटो बिग्रिसकेको छ, त्यसले गाउँको अरू केटाहरूलाई पनि बिगार्छ। बरु त्यसलाई गाउँबाट निकाल्ने हुन्छ।
हो हो, बोरामा एउटा आलु कुह्यो भने त्यसले सबै आलुलाई कुहाउँछ। त्यसैले त्यो एउटा आलुलाई झिकेर फ्याँकिहाल्नुपर्छ।
हो त। राम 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 राम, तैँले मलाई के सोचिस् है भन् त ए सोमे? गाउँमा सबैको खबर राख्ने अनि घरमा गएर अरूलाई भन्दै हिँड्ने खबरी हो म।
मैले त्यस्तो कहाँ भने हो र बाजे?
यो उमेरमा रमाइलो नगरेर बुढेसकालमा रमाइलो गर्नु?
हेर त, तेरो सम्म त्यही हो। बाउसँग बोल्ने तरिका हेर त। तँलाई मैले यही संस्कार सिकाएको थिएँ।
अनि के त, अरू मान्छे झगडा गर्न आयो भने म चुप लागेर बस्नु?
हेर्नुहोस् भाउजू, यसरी 2 हप्ता वा सोभन्दा बढी लगातार खोकी लाग्नु, शरीरको तौल घट्नु, बेलुका राति ज्वरो आउनु, छाती दुख्नु, खाना नरुच्नु, श्वास प्रश्वासमा गाह्रो हुनु र यसरी खकारमा रगत देखिनु भनेको क्षयरोगको लक्षण हुन सक्छ। बुझ्नुभयो?
अनि क्या त्यो गाउँमा त साँडे त थिएन त। साँडे नभएर के गर्नु, साँडे बराबरको छ नि त्यो रनेको छोरोको श्रवण भन्ने जन्तु।
अनि के गर्यो बाजेलाई त्यसले?